जन्मे हुर्केँ अनि बसाइ परदेशै भयो मेरो है। अनि मलाई यो लागु औषध मैले पनि सेवन गरेको मान्छे है, अनि मैले पनि सेवन गरेको मान्छे। अनि मैले चाहिँ अहिले टियालो भन्ने पनि आयो है। अनि म चाहिँ लागु औषधलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ भन्दाखेरि टियालो आएर लागु औषध नियन्त्रण यसरी गर्न सकिन्छ, माया र सद्भावले मात्रै हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। यानि कि कुटपिट गरेर लागु औषध सेवन गर्ने मान्छेहरू कहिले पनि परिवर्तन हुन सक्दैन। एक त म आफै सेवन गरेको व्यक्ति है, त्यो भएको हुनाले चाहिँ लागु औषध सेवन गर्नेलाई चाहिँ माया र स्नेहले नै सम्झाएर बुझाएर हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले सुनिराखेको छु है, टियालो राति भेट्ने कुट्ने, कुटेर कहिले पनि लागु औषध नियन्त्रण हुँदैन। एक त त्यो लागु औषध सेवन गर्ने व्यक्तिलाई चाहिँ मारे मारोस् भन्ने हुन्छ, त मैले चाहिँ खानु पाऊँ मात्रै हुन्छ क्या, किनकि म आफै सेवन गरेको हो नि त, मलाई थाहा छ नि त। तपाईँको हो किन भन्नु त, कुटेर कहिले पनि सुधारै हुँदैन क्या। उसलाई त तपाईँले माया र ममताले तपाईँले सम्झाए बुझाए भने हो ऊ रुन्छ, सम्झाउँदा सम्झाउँदा रुन्छ, ऊ भावुक हुन्छ। कुट्नुभयो भने नि ऊ फेरि गएर खान्छ नि खान्छ क्या, उसले चोरेर हुन्छ कि लुटेर हुन्छ कि खान्छै खान्छ। त्यो व्यक्तिमा म पनि पर्छु, म पनि हिजोको दिनमा यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ। त्यसरी टियालो सम्पूर्णलाई मेरो जुन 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 लागु औषध सेवन गर्नुहुन्छ त्यो भाइहरूलाई चाहिँ कुटपिट गरेर चाहिँ नगरिदिनु होला। उनीहरूलाई माया र होइन, तपाईँले माया र स्नेहले नै उनीहरूलाई चाहिँ परिवर्तन गरिदिनु होला। म त्यही आग्रह गर्छु तपाईँलाई। Thank you, यति नै मेरो भनाइ।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर धरान 11मा आएका छौँ। आज सुधारबार मेयर हर्क साम्पाङको निर्वाचित भएपछि सुरु गरेको विभिन्न अभियानहरूमध्येको आज सुधारबार शुक्रबार, त्यसैले लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान रहेको छ यो। यसको लागि के कसो हुन्छ भिडियो हेर्दै गर्नुहोला है त।
161 हप्तामा हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीहरूमाझ यस अभियानका परिकल्पनाकार साथै धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब हर्कराज राईज्यू पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरिदिनु हुनका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस अभियानमा निरन्तर साथ सहयोग र अभियानमा सहभागिता जनाउँदै आउनुभएका सम्पूर्ण अभियन्ताहरू लगायत आज हामीमाझ भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार गृह धरान 14 पञ्चकन्या पथबाट पनि आउनुभएको छ। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्नको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, हामी साताको शुक्रबारलाई सुधारबार भन्दै विगत लामो समयदेखि धरानका विभिन्न वडाहरू गाउँठाउँमा चाहिँ यो लागु औषध दुर्व्यसनसँग विरुद्धको सचेतना अभियान सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी यसै क्रममा यो धरान 11 को स्वास्थ्य चौकी अगाडि उपस्थित भएर आजको कार्यक्रम सञ्चालन गरिरहेछौँ। विशेष गरी हामी यस कार्यक्रममा लागु औषध दुर्व्यसनसँग सम्बन्धित आफ्नो मन्तव्यहरू र तपाईँहरूसँग भएको कविताहरू, मुक्तकहरू पनि यो आजको कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। र यसै क्रममा सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नो कविता राखिदिनु हुनको लागि म आदरणीय सर टिका सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका देशको माया। ए युवा लागु औषधको नशा होइन, ए युवा लागु औषधको नशामा होइन, अब यो देशको नशाले तिमी मात्नुपर्छ। तिम्रो हातमा सृजनशीलताको शक्ति छ, तिम्रो हातमा सृजनशीलताको शक्ति छ, त्यसैले तिमी श्रमदान स्थलमा आउनुपर्छ। यो देशको गौरव यो माटो, यो देशको गौरव, यो देशको गौरव यो देशकै माटोमा छ, यो देशको गौरव यो देशकै माटोमा छ। त्यसैले मिलेर पौरखी हात चलाउनु पर्छ। छोडिदेऊ मुर्दाबादको नारालाई, छोडिदेऊ मुर्दाबादको नारालाई, यो देशलाई जिन्दाबाद बनाउनु पर्छ। ढुङ्गा हान्ने होइन अब ढुङ्गा बोक्ने बन्नुपर्छ। खुट्टा तान्ने होइन अब पाइप तान्न सिक्नुपर्छ। रगत होइन पसिना बगाएर देश विकास गर्नुपर्छ। तिम्रै पराक्रमको खाँचो छ, तिम्रै पराक्रमको खाँचो छ। ड्रग्स र गोटीको नसालाई त्यागेर यो देश निर्माण कार्यमा लाग्नुपर्छ। पिआईले मानिसलाई पियक्कड बनाइदिन्छ, पिआईले मानिसलाई पियक्कड बनाइदिन्छ।
त्यही पिआईको नसाले मानिसलाई अन्धकारमा धकेलिदिन्छ। आऊ बसेर छलफल गरौँ, आऊ बसेर छलफल गरौँ। ऊ एउटा महामानव तिम्रै निम्ति दिनरात दौडधुपमा हुन्छ। ऊ एउटा महामानव तिम्रै निम्ति दिनरात दौडधुपमा हुन्छ। कहिले ऊ देशलाई सम्झेर भावुक बन्छ अनि तिम्रै उज्जवल भविष्यको कामना गरिरहन्छ। सायद तिमीले बुझे यो देश अवश्य बन्छ, सायद तिमीले बुझे यो देश अवश्य बन्छ। राष्ट्र बनाउने अभियानमा हजारौं लाखौं युवाहरू छन्, तिमीले देख्नुपर्छ। तिम्रो पनि त कर्तव्य हुन्छ, तिम्रो पनि त कर्तव्य हुन्छ। राष्ट्र बनाउने अभियानमा तिम्रो सहभागिता हुनुपर्छ। तिमी यो देशको भविष्य हौ, तिमी यो देशको भविष्य हौ। त्यसैले तिम्रो मनमा देशको माया हुनुपर्छ, त्यसैले तिम्रो मनमा देशको माया हुनुपर्छ। धन्यवाद। र यहाँहरूको
लागु पदार्थ युद्ध, महामारी र अनिकाल भन्दा पनि भयङ्कर र डरलाग्दो र विनाशकारी हुन्छ। अन्त्यमा यसले पुरै घर परिवार, समाज र राष्ट्रलाई ध्वस्त पार्छ। लागु पदार्थ सेवन गर्नु भनेको श्रापलाई निम्त्याउनु हो। यसले जीवन र परिवारलाई उजाड पार्छ र सत्यनाशको खाडलमा लान्छ। लागु पदार्थ दुर्व्यसनीहरू बुद्धिमानी हुँदैनन्। तिनीहरू आफू र आफ्नो घर परिवार र राष्ट्रलाई चिन्दैनन्। लागु पदार्थ सेवन गर्नु रुपियाँ पैसाको बर्बादी मात्र होइन, स्वास्थ्य जोखिम हो। समाजमा घृणा र सामाजिक तिरस्कार, मान प्रतिष्ठामा आँच पुर्याउनु पनि हो। राजमार्गमा सुरक्षा जोखिम हो, लज्जास्पद अनि बेइज्जती पनि हो। लागु पदार्थ सेवनले लिन्छ ज्यान। लागु पदार्थ विरुद्ध हाम्रो अभियान सफल पारौँ यसलाई दिएर दिलो ज्यान। आजैबाट त्यागौँ कुलत, गरौँ श्रमदान। लागु पदार्थ आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदिउँ। लागु पदार्थ आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदिउँ। स्वच्छ र सुन्दर अनि हराभरा बनाऊ जीवन। बाँच अनि बचाऊ परिवार, हाँस अनि हँसाऊ स्वस्थ बनी समृद्ध राष्ट्र सुखी नेपाली, लागु पदार्थ मुक्त राष्ट्र नेपाल। फेरौँ देशको मुहार। कुलतमा फसेकोलाई प्रेम गरौँ, लागु पदार्थलाई तिरस्कार। कुलतमा फसेकोलाई प्रेम गरौँ, लागु पदार्थलाई तिरस्कार। लागु पदार्थ सेवन गर्ने र गराउने दुवै राष्ट्रका शत्रु हुन्। लागु पदार्थ सेवन गर्ने र गराउने दुवै राष्ट्रका शत्रु हुन्। यसलाई जरैबाट उखेलेर फाल्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। कुलतमा फसेकोलाई उठाउने जिम्मेवारी हाम्रो हो। तिमी हामीलाई साथ देऊ, तिमी हामीलाई साथ देऊ, हामी तिमीलाई माया गर्छौँ। लागु पदार्थ विरुद्ध हाम्रो अभियान, लागु पदार्थ मुक्त धरान, स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
हुन्छ, धन्यवाद उद्घोषकज्यूलाई। अनि आजको यो सुधार बारको कार्यक्रमको हाम्रो अभिभावक उपमहानगरपालिका धरानका मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। तथा बधाई पनि दिनु पाएको थिइनँ, बधाई पनि दिएँ मैले। हुन त लगभग कार्यकालको अन्तिम अन्तिम वर्षतिर आइसक्नुभयो। खास गरी यो एकदम लामो समयदेखि लागु औषधको यो भुमरीमा धरान उपमहानगरपालिका फँसेको कुरा विभिन्न व्यक्ति सबै समूहहरूलाई थाहा हुँदा हुँदै पनि यो खालको अभियानलाई जुन किसिमको 100 कतिौँ सुधार बारको रूपमा चाहिँ निरन्तर यो अभियान चलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुवा दिदी दाजु बहिनी सबै जतिजना यहाँ अहिले सहभागिता छौँ। खास गरी यो लागु पदार्थ धरानमा प्रयोग गर्नेको सङ्ख्या दिनौँ बढ्दै गइरहेको अवस्था छ, तर यसमा चाहिँ राज्य अनि यहाँको सम्बन्धित निकायहरूको ध्यान आकर्षण हुनु नसकेकै कारणले गर्दाखेरि पनि यो भुमरीबाट हाम्रा युवा पुस्ताहरू चाहिँ बाहिर निक्लिराखेको अवस्था छैन, जसलाई सुधारको निम्ति उपमेयरज्यूले आफ्नो नेतृत्वमा, मेयरज्यूले चाहिँ आफ्नो नेतृत्वमा यो अभियानलाई अगाडि बढाइदिएकोमा आभार व्यक्त पनि गर्न चाहेँ। विगत 22 वर्षदेखि म निरन्तर लागु औषधको क्षेत्रमा चाहिँ एउटा अभियन्ताको रूपमा निरन्तर खटिराख्दाखेरि पनि चाहिँ यो खालको चाहिँ समाधानको कुनै प्रक्रियाहरू नदेखिरहेको अवस्थामा आज चाहिँ राज्यद्वारा सञ्चालित मेयर साहबकै नेतृत्वमा यो अभियानले जुन एउटा अभियानको रूपान्तरण रूप पाएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु। र यो खास गरी लागु पदार्थको अलिकति यो अभियानलाई अगाडि बढाउँदै जाने क्रममा हामीले दुई तिनवटा कुराहरू ध्यानमा दिनुपर्ने कुराहरू चाहिँ यो सिमाना क्षेत्रहरूमा अलिकति कडाइको साथमा जुन हाम्रो राज्यले गर्नुपर्ने निगरानीका कुराहरूमा अलिकति व्यवस्था भइरहेको हुनाले यो लागु औषधको चाहिँ निर्मूलीकरण गर्नु नसकेको हो कि भन्ने लाग्छ। यो कुराहरूमा पनि चाहिँ भोलिको दिनमा यो खालको अभियानलाई चाहिँ त्यतातिर पनि त्यो व्यक्तिहरूको सहभागितामा पनि चाहिँ निरन्तरता दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब आज चाहिँ मैले यो कार्यक्रममा म चाहिँ खगेन्द्र खड्का, मेरो घर धरान भोटेपुल 8 नम्बर वार्ड। म चाहिँ 22 वर्ष पूर्व लागु औषध प्रयोगकर्ता, 22 वर्षदेखि मैले यो लागु पदार्थ प्रयोग गर्नु छाडेको र अहिले चाहिँ म राष्ट्रिय HIV AIDS महासङ्घ भन्ने एउटा NGO छ, त्यसको अध्यक्ष पनि हो। अनि म चाहिँ अहिले ग्लोबल्ली तपाईँको राष्ट्रिय रूपमा चाहिँ कार्यक्रमहरू पनि हेर्छु, जुन चाहिँ एचआइभीसँग रिलेटेड, लागु पदार्थ र HIV सङ्क्रमणसँग रिलेटेड भएर काम गरिरहेको छु। भनेपछि लागु औषध प्रयोग गर्नु भनेको लागु औषध प्रयोग गर्नु मात्रै नभइकन चाहिँ यसले विभिन्न किसिमको सङ्क्रमणहरू पनि चाहिँ फैलाउनु हो। जस्तै हेपाटाइटिस सी र HIV जस्तो सङ्क्रमणहरू पनि चाहिँ लागु औषध प्रयोगकर्ताहरूकोमा हुने भएको कारणले गर्दाखेरि त्यो विषय आफूमा भइसके पछाडि त्यो सङ्क्रमण आफ्नो श्रीमती, आफ्नो छोराछोरी यस्तो विभिन्न सङ्क्रमणहरू फैलिँदै गइरहेको अवस्थामा यसलाई निर्मूलीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण व्यक्ति धरान नगरवासीहरूले चाहिँ चासो पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। आज हर्क साम्पाङज्यूले जुन नेतृत्व लिएर यो अभियान उहाँको र यहाँ उपस्थिति हुनेको लागि मात्रै नभइकन यो समग्र धरानको उपलब्धिको लागि चाहिँ यो अभियान चालेको, त्यो सम्पूर्ण नगरवासीहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ। अब यो अहिले चाहिँ दिनदिनै लागु औषध प्रयोगकर्ताहरू पनि बढिरहेछ, रिहेबिलिटेट सेन्टरहरू पनि बढिरहेछ, तर चाहिँ स्ट्रिटमा हुने लागु औषध प्रयोगकर्ताहरूले निःशुल्क सेवा पाइरहेको छैन भनेपछि त्यसको लागि चाहिँ हामीले निःशुल्क प्रावधानको लागि चाहिँ धरान नगरवासीबाटै एउटा चाहिँ अक्षय कोष, धरान उपमहानगरपालिकाको सहयोगितामा एउटा अक्षय कोषको स्थापना गर्नु पायो भने त्यो अक्षय कोषबाट जम्मा भएको पैसाबाट चाहिँ त्यो स्ट्रिटमा हुने लागु औषध प्रयोगकर्ता जसको आर्थिक अवस्था न्यून छ, एकदम कमजोर छ, जसले चाहिँ त्यहाँ जाने चाहना हुँदा हुँदै पनि ऊ जान सकिरहेको छैन र उसकै कारणले गर्दाखेरि छरछिमेकका छोराछोरी बिगार्ने जस्ता प्रविधि पनि भइरहेछ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा त्यहाँ लगेर चाहिँ उपचार गराउनु पाउँदाखेरि चाहिँ त्यो लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या घट्दै जान्छ कि भन्ने पनि लाग्छ। र एउटा कुरा चाहिँ आज म राष्ट्रिय रूपमा चाहिँ एउटा नेतृत्व तहमा बसेर काम गरिरहेको छु। हिजोको दिनमा म पनि चाहिँ लागु पदार्थ खाएर यही सडक गल्लीहरूमा चाहिँ भौतारिँदै हिँड्दाखेरि मलाई विभिन्न व्यक्तिहरूले लान्छना लाउँथे होला, विभिन्न व्यक्तिहरू चाहिँ अपहेलना गर्थे। तर आज चाहिँ म चाहिँ 735 जना नेपाल अधिराज्यभरि कर्मचारी राखेर काम गरिरहेको अवस्था छ भनेपछि कुनै पनि लागु औषध प्रयोगकर्ता आफैमा खराब होइन, उसको चाहिँ लागु औषध प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ समाज र परिवारबाट बहिष्कृत भएको कारणले गर्दाखेरि चाहिँ उसको अवस्था त्यो भएको हुँदो रहेछ। भनेपछि लागु औषध प्रयोगकर्ता चाहिँ आफैमा अपराधी होइनन्, उनीहरू चाहिँ रोगी हुन् भन्ने कुराहरू चाहिँ हामीले हाम्रो नजरबाट चाहिँ त्यो चाहिँ एउटा हेर्ने अभ्यास गर्नुपर्छ, जसको कारणले गर्दाखेरि उसले पुनः जीवनको लागि चाहिँ कुनै उपाय अथवा कुनै बाटोहरू पनि देख्छ कि भन्ने जस्तो मलाई लाग्छ। आज चाहिँ हामी यो धरान यो आजको यो सुधार बार कार्यक्रममा चाहिँ सहभागिता भएका सायद सबै यही वडाको होइन होला, कोही कहाँको होला, कोही कहाँको होला, कोही कहाँको होला। जातीय हिसाबले हेर्ने हो भने सबै एउटा जातिको होइन होला, हामी विभिन्न जाति थर धर्महरूको व्यक्तिहरू चाहिँ उपस्थित भएर यो कार्यक्रम गरिरहेछौँ भनेपछि हाम्रो लक्ष्य र उद्देश्य भनेको त साँच्चै नै एउटै रहेछ नि त। हरेक पाटोबाट हेर्दाखेरि पनि चाहिँ हामीले चाहिँ धरान नगरलाई चाहिँ दुर्व्यसन रहित, दुर्व्यसन मुक्त सहरको रूपमा स्थापना गरौँ भन्ने नै सबैको उद्देश्य रहेछ भन्ने कुराहरू चाहिँ आज मैले देखेँ। म लामो समयदेखि चाहिँ धरान बाहिरै बस्छु, कहिलेकाहीँ 2-3 दिन 4-5 दिनको लागि चाहिँ धरान आउँछु। त्यस पछाडि आज मलाई मेरो मित्रले यो कार्यक्रममा चाहिँ बोलाइदिँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो। हर्क सरकै उपस्थितिमा यो कार्यक्रम हुन्छ अरे भनेको सुन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो, किनभने मैले पनि चाहिँ यो अभियानमा चाहिँ एउटा समयमा एकदम दिलो ज्यान लाएर चाहिँ हिँड्दाखेरि पनि यो अवस्था सिर्जना गर्नु सकेको थिइनँ। आज चाहिँ मेयरज्यूले चाहिँ यो समस्यालाई साँच्चै समस्याको रूपमा चाहिँ उहाँले मूल्याङ्कन गर्नुभएको रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ अब आज हामी विभिन्न प्रतिनिधिहरू चाहिँ यहाँ सहभागिता भएर सङ्घ संस्थाको पत्रकार साथीहरूले पनि चाहिँ आफ्नो उसबाट खिचिरहनु भएको छ, उहाँहरूले पनि सायद यसलाई टेलिकास्ट गर्नुहुन्छ होला, विभिन्न माध्यमबाट चाहिँ सम्बन्धित ठाउँहरूको ध्यान आकर्षण गराउनुहुन्छ होला। अब यो मैले यो अभियानलाई अझ तीव्र रूपमा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ मैले हर्क साम्पाङ सरलाई पनि के अनुरोध गरेँ भने हाम्रो एउटा उल्लेखनीय, खालि हामी चाहिँ धरान नगरवासी चाहिँ कहिलेकाहीँ चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ उल्लेखनीय सहभागिता हुन्छ, तर यस्तो चेतना सचेतना कार्यक्रमहरूमा चाहिँ एकदमै कम मात्रामा चाहिँ सहभागिता हुन्छ। उहाँहरूलाई पनि अनिवार्य रूपमा चाहिँ यो कार्यक्रमले चाहिँ यो खालको उपलब्धि हासिल गर्छ भन्ने खालको चाहिँ हामीले केही दिनु सक्यौँ भने अथवा बुझाउनु सक्यौँ भने भोलिको दिनमा अझ यो अभियानले चाहिँ अझै तीव्रता लिन्छ। यसरी आज यो सुधार बारको दिनमा चाहिँ यहाँ अहिले जसरी जम्मा भएको छौँ हामी हरेक वाडामा यसरी जम्मा भएर चाहिँ यो अभियानलाई सञ्चालन गरेको खण्डमा त साँच्चै नै धरान नगर त दुर्व्यसन मुक्त हुन्छ भन्ने चाहिँ आशा गर्दै यो कार्यक्रमको लागि सबैलाई, म लगायत सबैलाई चाहिँ भोलिको दिनमा चाहिँ धरान सहरलाई दुर्व्यसन मुक्त सहरको रूपमा रूपान्तरण गर्नुको लागि चाहिँ आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्दै जाने पनि अपेक्षा गरेको छु। र म त सधैँ नै जोडिन्छु, किनभने म आफैमा एउटा पूर्व लागु औषध प्रयोगकर्ता भएकै कारणले गर्दाखेरि पनि मबाट हुने उत्पन्न पारिवारिक समस्या, सामाजिक समस्या, राज्यले भोग्नुपर्ने समस्याका रूपमा चाहिँ मैले त्यस्ता कुराहरूलाई मध्यनजर गरेको छु। भनेपछि यो अभियानमा त नमरुन्जेलसम्म नै लागिरहन्छु। त्यसमा चाहिँ मैले कहाँ कता हातेमालो गरेर जानु सक्ने अवस्था हुन्छ त्यो समयमा हरेक ठाउँमा म उपस्थित हुने प्रतिबद्धता गर्दै आजको यो कार्यक्रममा फेरि पनि म बधाई अनि शुभकामना दिन्छु। हस्त, धेरै धेरै धन्यवाद।
कार्यक्रम लिएर केही हप्ता पछाडि भनौँ न फेरि हामी चाहिँ भेला भएका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भनेर हामीले चाहिँ यो कार्यक्रम गर्दै आइराखेको, तर बिचमा हाम्रो यो इमर्जेन्सी बेसिसमा श्रमदान गर्नुपर्ने कुरा, दिनै गर्नुपर्ने कुरा यो खालको भएको कारणले गर्दाखेरि नारायण पथको ड्रेन बनाउने के केले गर्दाखेरि हाम्रो डिस्कन्टिन्यू भयो। र गत बिहिबार चाहिँ हाम्रो चाहिँ विश्व तपाईँको चाहिँ लागु दुर्व्यसन विरुद्धको चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय कार्यक्रम रहेको थियो भानुचोकमा। त्यसमा पनि हामी भेला भएर केही कुराहरू भनेका थियौँ, सुनेका थियौँ, राम्रो भेट भएको थियो र आज यहाँ भेला भएको छौँ हामी। सबैजनालाई एकछिन 2 मिनट जति चुप लागेर सुन्नका लागि मैले होइन भन्न चाहेँ। धेरै कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा छोटो छ, थोरै छ, तर हामीले थोरै कुराहरू पनि बुझिरहेका हुँदैनौँ कति ठाउँमा। त्यसले गर्दाखेरि कराइराख्नुपर्ने स्थिति छ। लागु औषध होइन, लागु औषध सेवन नगरौँ भन्ने हो, तर जति सजिलो सेवन नगरौँ भनिन्छ त्यति सजिलो छैन होइन। समाजमा थुप्रै कुराहरू होइन सामाजिक तपाईँको छैन विकृतिको रूपमा रहेको छ, त्यसलाई चाहिँ सामाजिक प्रयासले मात्रै हामीले सुधार्न सक्छौँ। व्यक्तिगत समस्या हामी आफैले व्यक्तिले सुधार्ने हो, पारिवारिक समस्या हाम्रो घर परिवारले सुधार्नुपर्छ। सामाजिक परिवर्तन गर्नका लागि, सामाजिक सुधारका लागि चाहिँ सामाजिक भन्नुको मतलब सबैको सामूहिक सामाजिक प्रयासको खाँचो छ। त्यसो भएको कारणले हामीले सामाजिक प्रयास गर्नका लागि यहाँ उपस्थित भएका छौँ र उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अभियानमा जोडिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, साथै चाहिँ नि मैले यता अगाडि देख्दैछु के अरे भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान, कति हो त्यो 14 को ब्यानर लिएर चाहिँ नि हाम्रो दाजुभाइहरू आउनुभएको छ। सबैजनालाई मैले चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम। यो कार्यक्रममा मेरो उपस्थिति रहने होइन, यो कार्यक्रम नै मैबाट सुरु हुन्छ। सुरुमा चाहिँ यो अनौपचारिक नै कार्यक्रम हो होइन, सुरुमा चाहिँ एकदम छोटो हुने गर्थ्यो, अहिले चाहिँ अलिअलि लामो लामो भइराखेको छ। सबैजनाको विचारहरू समेट्नै पर्छ, राम्रो खुसी लागिराखेको छ। यसमा हामी मूलत सन्देश छर्छौँ होइन, लागु सेवन नगरौँ भन्ने प्लेकार्डहरू बोकेर उभिन्छौँ, दुई चारवटा फोटोहरू खिच्छौँ, त्यहाँबाट एउटा सन्देश दिन्छौँ। र यो अहिले अब मैले अहिले भर्खर हेरेको, हुन त थुप्रै हप्ता पुग्नुपर्ने थियो, मैले अघि भने विपदजन्य कार्यक्रमले गर्दाखेरि हाम्रो चाहिँ त्यो भएन। आज 159 हप्ता भइराखेको अवस्था छ है। त्यो हप्तामा हामी छौँ, हप्ता गनेर मात्रै होइन, त्यति टाइम्स हामीले चाहिँ यो गरिराखेका छौँ। भनेपछि it's a long time र हामीले बोल्दै आएको कुरा धेरै लामो समय भएको छ। र उपस्थित सबैजनालाई मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म कुनै काम गरिरहनु भनेको आफैमा सफलता हो होइन। धैर्यता नै सफलता हो, निरन्तरता नै सफलता हो। धैर्यता र निरन्तरता बिना सफलता हुँदैन। र यति लामो समयसम्म यो कार्यक्रम के अरेमा निरन्तर आइरहनु भनेको आफैमा एउटा सफलता हो। यो कार्यक्रमले कति जनचेतना फैलायो, कति मान्छेको चेत खुल्यो, कतिको खुलेन भन्ने समीक्षाको विषय छ। हामी बोलिरहन्छौँ, समस्या रहिरहन्छ, समस्या रहिरहन्छ, हामी बोलिरहन्छौँ है। समस्या जहाँ पनि छ, समस्या बिनाको ठाउँ छैन संसारमा। इटहरी गयो त्यहीँ समस्या, धरानमा समस्या, काठमाडौँमा समस्या, होइन, अमेरिका गयो त्यहीँ पनि समस्या, युके गयो त्यहीँ पनि समस्या, समस्या जहाँ पनि छ। तर समस्या कत्रो समस्या छ, कस्तो समस्या छ, के समस्या हो भन्ने कुरा मात्रै फरक। तपाईँको कारणले गर्दाखेरि यी समस्याहरू हाम्रै समस्या हुन्, त्यो हाम्रो समस्यालाई हामीले समाधान गर्नुपर्छ, होइन। अभिभावकको तहबाट हामीले चाहिँ के गर्नुपर्ने, हाम्रो छोराछोरीले गाइड गर्नुपर्ने हो कि होइन। अब आमा बाउ बिनाको छोराछोरी पनि, अनाथ छोराछोरी केटाकेटी पनि छन्, उनीहरूलाई होइन हामीले चाहिँ समाजले, सरकारले उनीहरूलाई चाहिँ हेरचाह गर्ने, होइन, चाहिँ जो मिलाउनु पर्ने कुराहरू पो हो कि। मेरो परिवार त ठिकै छ, चोकमा जेसुकै होस् भन्ने किसिमले व्यवस्था गर्नु हुँदैन, होइन। समाजमा सबैजना मिलेर चाहिँ मेरो चोकमा के हुँदैछ, टोलमा के हुँदैछ भन्ने कुरा चियोचर्चो गरेर हिँड्ने पो हो कि। अहिले भर्खर एउटा चाहिँ नि हाम्रो भाइ गइहाल्नुभयो बाइक चढेर, होइन, दुर्व्यसनीलाई गस्तीले खोजेर कुट्नु हुँदैन भन्नुभयो, सही कुरा गर्नुभयो। कुटेर त कोही पनि लाग्दैन, हेर्नुहोस्, कुटाइ खाइन्जेल हुन्छ, भयो गर्दिनँ भन्छ, ऊ त्यहाँ गएपछि मलाई कुटिस झन् गर्छु भन्छ, होइन। मान्छे त अटेरी हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई मन जितेर होइन सम्झाएर बुझाएर गर्नुपर्ने नै हुन्छ। उहाँको एउटा सल्लाह मलाई राम्रो लाग्यो। यहाँनिर चाहिँ नि होइन फेलोसिप भन्ने संस्थाबाट हाम्रो चाहिँ नि दाजुभाइहरू आउनु भएको छ है। उहाँहरूको थुप्रै कुराहरू चाहिँ नि हामीले यो अभियानमा मैले अस्तिको हप्तादेखि हाम्रो चाहिँ एउटा कोअर्डिनेसन र एउटा चाहिँ कोअपरेसन भइराखेको छ, खुसी लागेको छ, होइन। अब दुर्व्यसनमा मान्छे त्यतिकै रहरले कोही पनि मान्छे दुर्व्यसनी भएको हुँदैन, तर विभिन्न कारणले गर्दाखेरि होइन, अल्लाहले उमेरमा साथीभाइले लु जाउँ खाउँ भनेको कारणले, विभिन्न कारणले गर्दाखेरि मान्छे दुर्व्यसनमा फसेको हुन्छ। दुर्व्यसनमा फसेको मान्छेलाई पुनर्स्थापना गर्नु यो ठुलो तपाईँको चाहिँ उपलब्धि हो। दुर्व्यसनमा फस्नु भनेको चाहिँ रुगा लाग्नु जस्तो हो क्या, सबैलाई रुगा लाग्छ नि होइन, तर रुगा लागिसकेपछि फेरि निको हुनु ठुलो कुरो हो। ज्वरो आउनु बिराम भएको हो, ज्वरो आइसकेपछि निको हुनु ठुलो कुरो हो है। त्यस्तै नै तपाईँको लागु दुर्व्यसन एउटा तपाईँको उसको रूपमा रहेको छ। त्यहाँबाट त्यहाँ फसेका युवा युवतीलाई निकालेर कसरी ल्याउन सकिन्छ भन्ने बारेमा हामी थुप्रै सहकार्य गर्न सक्छौँ। अब यो मैले यत्रो धेरै चासो लिएर हिँडिसकेपछि पक्कै पनि भाषणले मात्रै होइन, बजेटले पनि हामीले सम्बोधन गरेका छौँ। तर अब खै अलिकति उ लाग्छ कति मान्छेहरू, मैले अस्तिको के अरे बजेटमा 10 लाख रुपियाँ पैसा छुट्याएको थिएँ यो विषयमा, होइन, कोही पनि मान्छे आउनु भएन। अब आर्थिक वर्ष सक्यो, यो आउँदो बजेटमा पनि मैले चाहिँ होइन पैसा केही राख्छु। यस्तै कार्यक्रमहरू गर्ने, कोही मान्छे सुध्रिन चाहन्छ भने अब उसको सुधार केन्द्र बस्ने पैसा हुँदैन, होइन, भात त खुवाउनु पऱ्यो कमसेकम, भात र औषधि खुवाउनु पऱ्यो होला, के खुवाउनु पऱ्यो होला, होइन। सुधार केन्द्र सञ्चालन गर्ने मान्छेहरूले पनि होइन, कुबेरको धन त कोहीसँग छैन यहाँ, त्यसले गर्दाखेरि उहाँहरूले पनि फ्रीमा गर्न सक्नुहुन्न। त्यस्ता कुराको लागि राहत कोष भनेर मैले बजेट फेरि यसपालि पनि राख्दैछु, होइन। र पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने साथीहरूले पनि तपाईँहरूले चाहिँ नि एप्रोच गर्दाखेरि हामी त्यो विनियोजन गर्न सक्छौँ। र यसरी चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्ध मान्छेलाई बचाउने अभियान यो सबभन्दा ठुलो अभियान हो है। विकासको अभियान पनि ठुलो अभियान हो, होइन। यहाँ भर्खर एउटा ड्रेन बनेको छ, यता ड्रेन छैन, बाटो छैन, के के छैन, त्यो पनि ठुलो अभियान हो। तर त्योभन्दा ठुलो अभियान हो फेरि मान्छेलाई बचाउने भनेको चाहिँ, होइन। दुर्व्यसनमा फसेको मान्छेलाई बचाउनु भनेको चाहिँ बाटो र ड्रेन बनाउनु भन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने मान्छे चाहिँ सबभन्दा ठुलो विकास हो। मान्छे नै छैन भने के गर्नु, होइन। मान्छे चाहिँ सबै बिरामी, सबै दुर्व्यसनी, सबै तपाईँको चाहिँ नि होइन अकालमा मर्ने स्थितिमा पुग्यो भने हामीले बनाएको भौतिक संरचना, हामीले बनाएको भवन, हामीले बनाएको बाटोघाटो, हामीले चाहिँ नि होइन गाडेको बिजुलीको खम्बाहरूको खास अर्थ हुँदैन। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन विरुद्धको अभियान it's most important अभियान, त्यो हामीले सञ्चालन गरिरहेका छौँ। र त्यो अभियानलाई सार्थकता दिनका लागि हामीले चाहिँ नि गफले गरेर मात्रै हुँदैन, बजेटले पनि गर्नुपर्छ भनेर बजेट पनि हामीले बनाइराखेका छौँ। र त्यो बजेटलाई चाहिँ नि उ गर्नका लागि लाज नमानी आउनु पर्यो। तर धेरै मान्छे चाहिँ लजाउँदो रहेछ कि, म त दुर्व्यसनी हो, मलाई त बाँकी भन्छ कि भन्ने किसिम, त्यस्तो होइन। फिल इजी है।
Feel easy. कोही कसै त्यस्तो छ र सुध्रन चाहन्छ होइन, गलत बाटोमा साथीभाइको कारणले लेउमा चिप्लेर लडे जस्तो हो भन्छु नि म होइन। लड्यो त ठिक छ, हिलोमा लड्यो, जो पनि लड्छ नि, म पनि लड्न सक्छु, तपाईँ त अब लडिसकेपछि उठेर निस्किनु, उठेर फेरि तपाईँको चाहिँ हिँड्नु ठुलो कुरो हो। र उसको लागि उठ्नका लागि र हिँडाउनका लागि हामीले सहयोग गर्नुपर्छ। स्थानीय सरकार धरान उपमहानगरपालिका चाहिँ यो विषयमा 100% सचेत छ है। हामी गर्न चाहन्छौँ, कोअपरेसन गरेर जाउँ। पुनर्स्थापनाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग होइन, उहाँहरूसँग धेरै अनुभव हुन्छ। ज्ञान र अनुभव दुईवटा फरक कुरा हो। ज्ञान कागजमा पढेर पनि पाइन्छ, किताबमा पनि पाइन्छ होइन, जहाँ पनि पाइन्छ, युनिभर्सिटीमा अरूद्वारा चाहिँ सुनेर पनि पाइन्छ भने अनुभव भन्ने कुरा चाहिँ आफैले भोगेर मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि पुनर्स्थापित दाजुभाइ दिदीबहिनीहरूलाई होइन हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू पुनर्स्थापना भएर चाहिँ समाजमा स्थापित हुनुभएको छ है। तपाईँहरूबाट धेरै कुराहरू यो अभियानले सिक्नुपर्छ, किनभने त्यो अनुभव हो नि त। अघि भर्खर एउटा टिएलओले मलाई यस्तो गर्यो भने दुर्व्यवहार गरेको थियो होला अथवा देखेको थियो होला त्यो भाइले है, त्यो जुन कुरा उहाँले राख्नुभयो। टिएलओले गस्ती चाहिँ गर्ने अनि कोही कसै दुर्व्यसनमा यस्तो फसेको छ भने मर्ने गरी कुटेर त त्यो त तह लाग्दैन, त्यो त झन् समस्याको रूपमा रहन्छ। उसले त रिसिभी लिइराखेको हुन्छ होइन, ए मलाई कुट्ने बेइज्जत गरिदिने भन्ने किसिमले। त्यसले गर्दाखेरि त्यो एउटा अनुभव जुन छ त्यो अनुभवले हामीले सिकाएको छ र हाम्रो व्यवहारहरूमा सुधार आओस्, म चाहिँ त्यही भन्छु। धरान भनेको सुध्रिएको सहर हो, सुध्रिन चाहने सहर हो, सुधारको सहर हो, चेतनाको सहर हो, उज्यालोको सहर हो होइन। धरान भनेको चाहिँ नि केही न केही गरिरहने सहर हो, केही न केही बोलिरहने सहर हो, म त्यो भन्न चाहन्छु। र यस्ता यी मसिना भाइ भतिजाहरू है, यी भतिजाहरूको बारेमा हामी चिन्तित छौँ, हामी चिन्तित हुनुपर्छ। यो नगरकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आज यहाँ भेला हुनुभयो। अब यहाँ थुप्रै कुराहरू, विकासका कुराहरू पनि मैले भनेर जानुपर्छ होला। अब धेरै गफ के गर्ने, यो भवन किन हामीले त्यसरी टङरङ्ग राखिराखेको भनेर तपाईँले मलाई सोध्नुहुन्छ कि म तपाईँलाई सोधौँ? केही छैन। यहाँनिर मैले ठुलो खालको लाइट बनाइदिएको थिएँ, कुन चाहिँले क्याक्टसले मजाले तारो हानेछ, बधाई छ त्यो भाइलाई, कोही बहिनी हो कि। म जहाँ जान्छु केही न केही चेन्ज ल्याइदिन्छु क्या। पहिला म आउँदाखेरि यहाँ मैले ठुलो ठुलो बत्ती लगाएको थिएँ, अहिले हेरेर छैन छ। ऊ त्यो पर चाहिँ छ, बल्दैन होला, बल्छ? बल्दैन, बधाई छ। फेरि लगाउँछौँ, केही छैन, फेरि लगाउँछौँ होइन, फेरि लगाउँछौँ। सिसिटिभी क्यामेराको पनि माग भएको छ होइन, आउँदो बजेटमा हामी गर्छौँ। र यो भवन पनि सञ्चालन गर्न पाए हुन्थ्यो। यो के भवन हो, कसो भवन हो होइन, तपाईँले मलाई सोध्ने कि मैले तपाईँलाई सोध्ने हो? र यो कम्युनिटी हल यहाँनिर चाहिँ बनाएर यहाँ यसो बैठक सैठक बस्ने होइन, यसो चाहिँ नि सभाहरू राख्ने यो बस्तीको लागि एउटा अब स्वास्थ्य चौकी यहाँ भइहाल्यो, यहाँ चाहिँ त्यो गर्न सकिन्छ भन्ने लाग्छ। अब थुप्रै कुराहरू छन् हामीले गर्नुपर्ने कुराहरू। अब यहाँदेखि तलतिर हाम्रो ड्रेन बन्दैछ, तलसम्म, तलदेखि उँधोसम्म लाने भनेर भनेको छ। अब यो बजेट बन्दैछ, तर हाम्रो बजेट पनि के भिरको चिन्डो जस्तो छ, उँधो न उँभो है, न त उँभै गइहाल्छ न उधै झरिहाल्छ बिचमा होइन। त्यस्तो खालको अप्ठ्यारो खालको भिरमा घरि कुदिजान्छ, घरि माथि रुखमा चढिजान्छ भन्ने खालको स्थितिको बजेट छ। बनाउँदैछौँ है, बनाउँदैछौँ, कहिले बनिसक्छ को नि, पकाउनु चाहिँ पकाउँदै नै छौँ, त्यो छ। त्यो बजेट पाकिसकेपछि हामी काम गर्छौँ। यहाँको यो ड्रेन मैले प्रायोरिटीमा राखेको छु, बिर्स्यो भनेर नभन्नु होला, त्यो चिज छ। र अर्को कुरा चाहिँ मैले इम्पोर्टेन्ट के भन्न चाहेँ भने, अब परारको साल हामी घरमा एउटै घरमा 3-4 जना बिरामी भएको थियौँ होइन। बिरामीलाई हस्पिटल लाने मान्छे नभएर सबै बिरामी भएर 7 जना सुतिराखेको स्थिति पनि थियो, डेङ्गी लागेर, डेङ्गु पनि भन्छ, डेङ्गी पनि भन्छ होइन। अब अहिले पनि तपाईँको चाहिँ बर्सातको समय छ, पानी जमिने प्लास्टिकको टोक्रा टोक्री जेसुकै होस् त्यो छ भने 2-2 दिन 3-3 दिन प्रत्येक दिन नै गर्दा पनि हुन्छ। आफ्नो घर वरिपरि चाहिँ नै पोखाउँदै बस्ने, घोप्टो गरेर राख्ने बाल्टिनहरू है। अनि बाँसको टोक्रा टोक्री बार छ भने त्यो बाँसमा चाहिँ यस्तो खालको यो माटो उगाएर लगाइदिने ताकि पानी नजमोस्। पानी थोरै जम्ने बित्तिकै लामखुट्टेले अन्डा पार्छ, त्यहाँबाट लार्भा निस्किन्छ, यसो हो यसो गर्दै कराइ के अरे चलिराख्ने, अनि त्यो 2-3 दिनमा चाहिँ लामखुट्टे भएर त्यसले हामीलाई टोक्छ।
हामीलाई टोक्दा त खेर जाँदैन भन्नु मिल्दैन, नानीहरूलाई टोक्दा चाहिँ खेर जान्छ होइन? हामीलाई टोक्दा खेर जान्छ कि जाँदैन हौ? खै मलाई टोक्दा त खेर जाँदैन, टोक्दैन पनि फेरि के खालको हो, टोक्दा पनि केही हुँदैन, खै के खालको लाग्छ। जङ्गलमा बास बस्छु है, 200-300वटा मच्छरले टोक्छ, केही हुँदैन। तर सबैको शरीर त्यस्तो हुँदैन है। हाम्रो नानीहरूलाई टोक्यो भने बिराम हुन्छ भरे ज्वरो आउँछ है। अनि हाम्रो नानीहरू बिराम भयो भने सुख खुसी त भइँदैन होला आमा बाउ त। त्यसले गर्दा पनि हामीले त्यो लामखुट्टेको बारेमा मैले त्यो भने है, त्यो पनि गर्नुपर्छ। लागु औषधको के अरे यो चेतना त मेन भइ नै हाल्यो, त्यो चिज छ। सरसफाइमा ध्यान दिउँ होइन, त्यो हो। शान्ति सुव्यवस्थामा ध्यान दिउँ है। जाँड रक्सी पनि धेरै नखाउँ, जाँड रक्सी पनि धेरै नखाउँ होइन। बिहान उठेर हातखुट्टा काम्ने छैन होला यो गाउँमा त होइन? छ छ भने आउनुहोस्, त्यहाँ सुधार्नुपर्छ। पुरुष सुधार केन्द्र भनेर लेखेको छ, त्यहाँ जानुपर्छ। म सघाउँछु, अलिअलि अलिअलि पैसा दिन्छु, अलिअलि त तपाईँहरूले पनि लाउनुपर्छ फेरि। सबै फोकटमा आयो भने त सुध्रिँदैन फेरि, ए यो यतिकै रहेछ भन्छ, जिउ छाड्छ होइन। अनि पुरुष सुधार केन्द्रमा गइहाल्नुपर्छ। महिलाहरू पनि बिग्रेको छ भने महिला सुधार केन्द्र पनि खोल्नको लागि मलाई अनुरोध गर्न चाहन्छु, त्यहाँ गइहाल्नुपर्छ। र त्यो हो। र सधैँभरि हामी यसरी नै सुसंस्कृतिको लागि, सुधारको लागि भेटिरहौँ, चेतनाको लागि भेटिरहौँ। भोलि श्रमबार हो। हामी कोका खोलाको पानीको पाइप त्यहाँ दुईवटा आएको छ, त्यसलाई चाहिँ नि डढेलो लाग्छ र हिउँदमा बिजोग हुन्छ मेरो होइन। अब सेउला बोकेर कुद्दा कुद्दा भइन्छ। त्यो अहिले चाहिँ फेरि के अरे त्यो भ्या ढ्या मेसिनले है ढ्या हानेको हानेको भरे बिसाएर 2 घन्टासम्म कान बजिराखेको हुन्छ। दुःख क्या मेरो दुःख अचम्मको मेयर है होइन। जङ्गलमा किन जानु, हिंसामा जल्नु दिँदा हुने, फेरि भन्नु नमिलेको, जल्नु दिनु भएन। त्यो पाइप त्यसको लागि त्यसलाई अन्डरग्राउन्ड गर्नुपर्छ। भोलि सबैजना आउनु होला, भ्याउँदिनँ नभन्नु। म जति बिजी त होइन होला कि काम साट्नु हुन्छ एक महिना जति। बिजी बिजी भन्छौँ हामी, त्यस्तो बिजी कोही पनि छैन, केही पनि छैन। मन हो ठुलो कुरो है, सबै कुरा गर्न भ्याइन्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ हामी श्रम गर्न जान्छौँ र दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भन्न चाहन्छु, हामी 7 बजेको समयमा हिँडिसक्नुपर्छ। 6:30 6 बजीतिरै गाडीहरू कता कता हो, यतातिर पनि आउनुपर्ने होला, कता चाहिँ के छ तपाईँहरू तयार हुनु होला, यो छ। र भोलि त्यो गर्छौँ र अर्को हप्ता चाहिँ के गर्छौँ मलाई अहिले नै भन्न मन लागेको छैन, छनु चाहिँ छ। यति भन्न चाहन्छु र हार्दिक नमस्कार गर्दै एकचोटि फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, जय धरान। उभौँ हामी, ऊ त्यहाँनिर उभौँ है, हामी पनि गएर उभौँ। एउटा सामूहिक तस्बिर खिच्नुपर्छ। ब्यानर ल्याउनु छ तपाईँहरूको यहाँ।